यो सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको 11औं बैठक आज सम्पन्न भएको छ। आजको बैठकमा समितिले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी, नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सुनिल केसी अनि कर्जा सूचना केन्द्रका अध्यक्ष गुणाकर भट्ट सहित पछिल्लो सहकारी सुझाव कार्य समितिका संयोजक डाक्टर जयकान्त राउतलाई समेत आमन्त्रित गरेका थियौँ। र यो समग्र वित्तीय प्रणालीमा सहकारी क्षेत्रमा देखा परेको सङ्कटको प्रभाव सहितका विषयहरूमा हामीले उहाँहरूसँग सुझाव माग गरेका छौँ र त्यसमा चाहिँ घनीभूत छलफल भएको छ। नेपाल राष्ट्र ब्याङ्कका तर्फबाट त्यहाँका विभिन्न क्षेत्रको नेतृत्व गर्नुभएका चाहिँ कार्यकारी निर्देशकहरूसहित गभर्नरज्यू उपस्थित हुनुभयो र उहाँले 5वटा बुँदामा समस्याग्रस्त सहकारी संस्थाको व्यवस्थापनको लागि सुझाव दिनुभएको छ र त्यो सुझाव अनुसार चाहिँ अगाडि बढ्दा सहकारी क्षेत्रका समस्या समाधान गर्न सजिलो पर्न सक्छ, सजिलो हुन सक्छ भन्ने विषयमा पनि छलफल भएको छ। उहाँले 1 लाखसम्म बचत गरेका बचतकर्ता, 5 लाखसम्म बचत गरेका बचतकर्ता र 5 लाखभन्दा बढी बचत गरेका बचतकर्ताहरूको 3 चरणमा बचत फिर्ता गर्ने कार्ययोजना बनाई लागू गर्न सकिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण सुझाव दिनुभएको छ। र समस्याग्रस्त सहकारीहरूका सन्दर्भमा उहाँले चाहिँ विशेष टिमको चाहिँ प्रस्ताव गर्नुभएको छ। त्यो टिमले चाहिँ पहिले समस्याग्रस्त ब्याङ्कहरूको समस्या समाधान गरे जस्तो डेडिकेटेड टिम व्यवस्थापन कमिटी बनाउनुपर्छ भन्ने सुझाव दिनुभएको छ। र मुख्यतः भूगोलको सीमा नराखिएको, असीमित बचत सङ्कलन गर्न दिइएको, अन्यथा ढङ्गले चाहिँ बचत सङ्कलन गरिएको, नियमनकारी निकायको चाहिँ प्रभावकारी उपस्थिति नभएको, नियमनकारी निकाय नभएको, सहकारीहरू स्वनियमनमा बस्नुपर्ने हो भनेर नियमनलाई चाहिँ कम महत्त्व दिएको र सुपरिवेक्षण हुन नसकेको जस्ता केही कारणले गर्दा सहकारीको आजको विकराल समस्या देखा परेको विषयमा केन्द्रीय ब्याङ्कका प्रमुखको हैसियतमा महाप्रसाद अधिकारीज्यूले कुरा राख्नु भएको छ। र यसलाई चाहिँ समाधान गर्नका निम्ति पहिलेदेखि उठ्दै आएको सेकेन्ड टायर इन्स्टिट्युसन नियामक निकाय चाहिँ बनाइनुपर्छ भन्ने कुरा आएको छ। अरू विभिन्न सुझावहरू महत्त्वपूर्ण रूपमा आएका छन्। अब ऋणीहरूको सन्दर्भमा कुनै जानकारी नहुने आजको अवस्था छ। यसमा विभिन्न सुझाव आएका छन्। एउटै कर्जा सूचना केन्द्र हुनुपर्छ भन्ने पनि सुझाव आएको छ। कर्जा सूचना केन्द्रका CEO Anil चन्द्र अधिकारीले चाहिँ आजको विद्यमान स्थितिमै चाहिँ यो गर्न सकिन्छ भन्नुभएको छ, तर यसको पूर्वाधार, कानुनी प्रबन्ध लगायतका विषयमा ध्यान दिनुपर्छ भन्ने कुरा आएको छ। तर छुट्टा छुट्टै कर्जा सूचना केन्द्र बिमामा, सहकारीमा, अरू विभिन्न निकायमा पनि हुन सक्लान्, तर तिनको एकीकृत सूचना प्रणाली, कर्जा सूचनाको एकीकृत चाहिँ प्रणाली व्यवस्थित गर्नुपर्छ भन्ने कुरा चाहिँ मा एक खालको छलफल त्यो कुराको नजिक रहेको छ। आज चाहिँ ब्याङ्कर्स एसोसिएसनका अध्यक्षले सहकारीमा विश्वासको सङ्कट जुन छ यसलाई यत्तिकै छाड्दा चाहिँ यो अरू वित्तीय क्षेत्रमा, अरू क्षेत्रहरूमा पनि सर्न सक्ने खतरा औल्याउनु भएको छ र यसको समाधान सबै मिलेर गर्नुपर्छ।
भन्ने कुरामा जोड दिनुभएको छ। यो चाहिँ अरू क्षेत्रमा ऋण असुली न्यायाधिकरण पनि छ, सहकारी क्षेत्रमा त्यस्तो संरचनाको पनि कार्यान्वयन भएको व्यवस्था गरिएको अवस्था छैन। यी विषयमा पनि कुरा राख्नु भएको छ। पछिल्लो सहकारी सुझाव कार्यदलका के अरे समितिका संयोजक डाक्टर जयकान्त राउतले अब निकै महत्त्वपूर्ण सुझावहरू दिइएको, तर विगतका अरू जाँचबुझ आयोग, उच्चस्तरीय समिति, कार्यदलका प्रतिवेदनहरू जस्तै पछिल्लो प्रतिवेदन पनि कार्यान्वयन नभएको, त्यसमा धेरै महत्त्वपूर्ण सुझावहरू दिइएको विषय चाहिँ बैठकमा राख्नु भएको छ। यस हिसाबले चाहिँ यो सहकारी क्षेत्र धेरै समस्याग्रस्त भएको भए पनि आम रूपमा सहकारीको सिद्धान्त, मूल्य, मान्यता अन्तर्गत सञ्चालित फेस टु फेस सदस्यहरूले एकले अर्कालाई चिन्ने त्यो मर्म र मान्यता अनुसार चलेका सहकारीहरू बिचमा खास समस्या छैन। यो समस्या चाहिँ फरक ढङ्गले बचत कलेक्सन गर्ने, बचत कलेक्सन गरेर दुरुपयोग गर्ने, सहकारीको सामान्य सिद्धान्त विपरीत चलेका, सहकारी सिद्धान्तबाट विचलन भएका व्यक्ति र संस्थाहरूको मुख्य समस्याका रूपमा रहेको छ र यसलाई समाधान गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले छलफल गरेका छौँ। र हामी अब भोलि सहकारी क्षेत्रका अरू विभिन्न सेक्टरहरूको सँगको छलफलकै क्रममा भोलि चाहिँ खास गरी सहकारी ऐन 2074 जारी भइसकेपछि सहकारी विभागको रजिस्ट्रार रहनुभएका अधिकारीहरूसँग हामी छलफल गर्छौँ। खास गरी विक्रम सम्वत 2074 सालपछि सहकारी विभागको रजिस्ट्रार रहेका व्यक्तित्वहरूलाई आमन्त्रित गरेका छौँ र अर्को दिन चाहिँ सहकारी पीडितका प्रतिनिधिहरूको प्रतिनिधिमूलक छलफल गर्ने हामीले कार्यक्रम बनाएका छौँ। म यति कुरा भन्न चाहन्छु।
त्यही गभर्नरले भने जस्तै यो सहकारीको रकम चाहिँ फिर्ता गर्न सकिन्छ भन्ने उहाँले भनिदिनु, त्यो रकम चाहिँ सरकारले फिर्ता गर्ने कि कहाँबाट ल्याएर चाहिँ रकम चाहिँ डुबेको रकम चाहिँ त्यो पीडितहरूलाई वितरण गर्ने?
सरकारले गर्छ कि गर्न सक्छ कि सक्दैन, ट्रेजरीबाट यो सम्भव छ कि छैन भन्ने बारेमा हाम्रो छलफल अझै पुगेको छैन। खास गरी अर्थ मन्त्रालयको टिमसँग हामीले छलफल गरिसकेका छैनौँ। तर विभिन्न समितिहरूका प्रतिवेदनहरूका अनुसार, अध्ययन अनुसार चाहिँ सरकारले त्यो छलफल गर्ने के अरे त्यो समाधानको त्यो उपायमा ध्यान दिन सक्छ भन्ने लाग्दैन। अहिलेको अर्थतन्त्रको जे जस्तो अवस्था छ यो अवस्थामा गर्न सक्छ भन्ने आएको छैन कुरा। अब बचतकर्ताहरूको बचत जसले सङ्कलन गर्यो र दुरुपयोग गर्यो, सम्बन्धित सहकारीको मुख्य काम हो यो फिर्ता गर्ने। सम्बन्धित सहकारीले आर्जन गरेको चल अचल सम्पत्ति, सङ्कलन गरेको बचत रकम, त्योसँग सम्बन्धित सिङ्गो चाहिँ उनीहरूको स्रोतको जुन ढङ्गको प्रयोग दुरुपयोग गरेका छन् त्यहीँ भित्रबाटै कानुनी प्रक्रिया अन्तर्गत नै यो चाहिँ सम्भव छ भन्ने छ। र तपाईँहरूलाई म आज भन्न चाहन्छु, अहिले कतिपय सहकारीहरूले 5 लाख रुपियाँसम्मको बचत रकम फिर्ता गर्ने भनेर अहिलेको बजेट कार्यक्रममा 2080-81 को बजेट वक्तव्यमा जुन आएको थियो त्यसलाई दुरुपयोग गर्ने गरी 10 लाखको कर्जा छ भने पनि त्यसलाई दुईटाको नाममा डिभाइड गरेर 5-5 लाख बनाउने यो ढङ्गको अभियान पनि चलेको छ भन्ने लाग्छ। तर सहकारी क्षेत्रका कसैलाई पनि भ्रम नरहे हुन्छ। नेपाल जस्तो ठाउँमा साधन स्रोतको सीमितता भएको ठाउँमा कर्जा फिर्ताको चाहिँ यो मोडेल कति सम्भव हुन्छ? उहाँहरूले फर्जी कागज मिलान गरेर 10 लाख 15 लाखको कर्जालाई 3 जना 2 जनाका नाममा 5-5 लाखको गराएर एकदम अनुकूलन हुने त्यो बजेट वक्तव्यको दफामा बुँदामा अनुकूलन हुने खालका जुन अभियान चलाइरहनु भएको छ भन्ने चाहिँ छ। यो फेरि आफैमा आश्चर्यजनक छ। त्यो प्रक्रियातिर लाग्ने हिसाबले सरकारले बचत फिर्ता गर्छ भन्ने ढङ्गको चाहिँ मैले त्यो समाधानको उपाय पाएको छैन।
त अस्ति पनि यहाँले चाहिँ गृह मन्त्रालयको सचिव प्रहरी प्रमुखहरूलाई बोलाएर भन्नुभयो अब यही क्रममा चाहिँ सेटलमेन्टको गाह्रो छ, अर्को सेटलमेन्टको चाहिँ उपाय दिनुपर्छ भनेर उहाँले सुझाव दिनुभयो। अब यहाँले भने जस्तै 5 लाख रिटर्न गर्न सकिन्छ, 1-2 लाख 1 लाख गरेर भन्न सकिन्छ, तर कतिपय सहकारी सञ्चालकहरू नै फरार रहेको अवस्थामा, उहाँहरूको सम्पत्ति नै नभएको अवस्थामा चाहिँ कसरी फिर्ता गर्न सकिन्छ?
सहकारी सञ्चालक फरार भए पनि सम्पत्ति लिएर कति जानुभएको छ त्यो चाहिँ राज्यका संयन्त्रहरू छन् नि त, राज्यका संयन्त्रहरूले काम गर्नुपर्छ। राज्यका संयन्त्रहरूलाई काम गर्नका निम्ति चाहिँ ध्यान दिन भनिएको छ। अब अस्तिको कुरा मैले अस्ति नै भने, तपाईँ अस्ति आउनुभएको थिएन। आजको कुरामा चाहिँ राष्ट्र ब्याङ्कको तर्फबाट पनि चरणबद्ध रूपमा सानो बचतकर्ताको पहिलो, त्यसपछि केही ठुलो केही ठुलो भएर 5 लाखभन्दा माथिको तेस्रो चरणमा भन्ने छ। केही बचतकर्ताहरूको चाहिँ बचतकर्ताको नाममा नभएर कोडमा, सङ्केत नम्बरमा बचत राखेको भन्ने पनि विभिन्न खालका ती चिजहरू पनि आएका छन्। ती कस्ता बचत हुन्, परिचय हुलिया नखुल्ने गरी चाहिँ राख्ने सहकारी को को हुन् र बचतकर्ता को को हुन् भन्ने सन्दर्भमा पनि राज्यका निकायले काम गरिरहेका होलान् र गर्नुपर्छ भन्ने चाहिँ सुझाव आएको छ।